हेलो साथीहरू, welcome to my channel Cibiology। आज पनि हामी च्याप्टर 3 को न्युमेरिकल गर्न गइरहेको छौँ। यो भन्दा अगाडि हामीले च्याप्टर 3 को न्युमेरिकल गरिसकेको छौँ। आज पनि हामीले न्युमेरिकल गर्छौँ च्याप्टर 3 कै, तर अलिकति डिफ्रेन्ट चाहिँ यहाँनिर के छ भन्दाखेरि यो भनेको चाहिँ ल्याब टेस्टसँग अलिकति सम्बन्धित छ। ल्याब टेस्ट गरेर बिओडी निकालिन्छ यसमा चाहिँ। अब यो न्युमेरिकल गर्नुभन्दा अगाडि हामीले थोरै यसको बारेमा, ल्याब टेस्टको बारेमा हेरौँ। ल्याब टेस्ट चाहिँ हाम्रो दुई टाइपको हुन्छ है। एउटा भनेको हाम्रो डाइरेक्ट टेस्ट छ, त्यस पछाडि अर्को भनेको चाहिँ हाम्रो डाइल्युसन मेथड भनेर छ। यो दुईवटा मेथडबाट चाहिँ हामी बिओडीलाई चाहिँ टेस्ट गर्छौँ। त्यस पछाडि यहाँनिर निकाल्ने भनेको बिओडी नै हो। यसमा निकाल्ने तरिका चाहिँ के छ भन्दाखेरि डिओ पहिला निकाल्नु पर्ने हुन्छ। डिओ भनेको चाहिँ के हो भन्दाखेरि डिजल्भ अक्सिजन हो। डिजल्भ अक्सिजन भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि टेस्ट गर्दै गर्दाखेरि चाहिँ स्याम्पल, यानि कि स्याम्पल भनेको सिवेजको लिइन्छ अनि वाटर स्याम्पल र वाटर मिक्स गरिन्छ, त्यसलाई चाहिँ डाइल्युटेड भन्छ। त्यो डाइल्युटेड गर्दाखेरि मिक्स गर्दाखेरि भने चाहिँ हाम्रो डाइल्युसन अक्सिजन, त्यो बिचको अक्सिजन पनि हुन्छ, त्यो अक्सिजनको एमाउन्टहरूलाई नै चाहिँ हाम्रो डिओ भनेर भन्छ। त्यो भनेको चाहिँ हाम्रो सुरुको एमाउन्ट, यानि कि मिक्स गरेपछिको एमाउन्टलाई बिगिनिङ एमाउन्ट यानि कि डिओ भनेर भन्छ, डिओ एट बिगिनिङ भन्छ। त्यस पछाडि भनेको हाम्रो 5 डेजसम्म चाहिँ हाम्रो ल्याब टेस्टमा राखिन्छ। त्यस पछाडि मेजर गरेको डिओ, त्यस पछाडि रहेको डिओलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि बिओडी एट 5 डेज, यानि कि 5 डेज पछाडिको बिओडी भनेर चाहिँ भनिन्छ। अनि त्यस पछाडि भनेको हाम्रो बिओडी एट 5 डेज निकाल्ने तरिका भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि BOD 5 at 20 degree Celsius is equal to चाहिँ A minus B mg per litre भनेर छ। ए भनेको हाम्रो बिगिनिङ यानि कि सुरुवात मिक्स गरेपछिको डिओ भयो। त्यस पछाडि भनेको हाम्रो बी भनेको चाहिँ 5 दिन पछाडि मेजर गरेको डिओ भयो। त्यस पछाडि हाम्रो डाइल्युसन मेथड भनेको चाहिँ कस्तो गरिन्छ भन्दाखेरि यो यिनीहरू भनेको चाहिँ प्रोसेस हो, यहाँनिर ल्याबमा कसरी गरिन्छ भनेर प्रोसेस भयो। त्यस पछाडि भनेको हाम्रो मेन निकाल्नु पर्ने चाहिँ के छ भन्दाखेरि BOD at 20 degree Celsius. 20 degree Celsius चाहिँ हाम्रो किन राखेको भन्दाखेरि ल्याबमा टेस्ट गर्दाखेरि भने चाहिँ जहिले पनि 20 डिग्री सेल्सियस यानि कि स्ट्यान्डर्ड टेम्परेचर भनेको 20 डिग्री हो। अनि त्यस पछाडि टाइम भनेको चाहिँ हाम्रो 5 डेज हुन्छ स्ट्यान्डर्ड चाहिँ। अनि यो 5 डेजको बिओडी निकाल्दाखेरि चाहिँ हाम्रो फर्मुला के छ भन्दाखेरि डिओ कन्ज्युम निकाल्नु पर्यो। त्यस पछाडि भनेको हाम्रो डाइल्युसन फ्याक्टर भनेर चाहिँ निकाल्नु पर्यो। यसमा डिओ कन्ज्युम भनेको चाहिँ के छ भन्दाखेरि DO1 minus DO5 छ। DO1 भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि मिक्स गरेपछि, यानि कि तपाईँको स्याम्पल र वाटर मिक्स गरेपछिको चाहिँ हाम्रो सुरुवातको चाहिँ हाम्रो DO1 हुन्छ भने त्यस पछाडि 5 दिन राखेर ल्याबमा 5 दिन राखिन्छ, त्यस पछाडिको मेजर गरेको चाहिँ हाम्रो DO5 हुन्छ। यो डिओ लिँदै गर्दाखेरि जहिले पनि हामीले मिक्स गरेपछि यानि कि डाइल्युटेडको चाहिँ लिनुपर्ने हुन्छ, डाइल्युटेड स्याम्पलको लिनुपर्ने हुन्छ। यदि हामीले स्याम्पल बेग्ला बेग्लै तरिकाको दिइरहेछ, यानि कि तपाईँको सिवेजको बेग्लै अनि त्यस पछाडि वाटरको बेग्लै दिएको छ भने त्यस्तो खालको चाहिँ लिनुहुन्न है त। डिओ पनि दुई टाइपको हुन्छ। त्यस पछाडि भनेको हाम्रो डाइल्युसन फ्याक्टर भनेको चाहिँ के छ भन्दाखेरि भोल्युम अफ डाइल्युटेड स्याम्पल, यानि कि तपाईँको मिक्स भएको भोल्युम भयो। त्यसपछि भोल्युम अफ सिवेज स्याम्पल यानि कि तपाईँको सिवेज स्याम्पलको चाहिँ भोल्युम लिनु पर्यो डाइल्युसन फ्याक्टर निकाल्दै गर्दाखेरि। अब चाहिँ हामी न्युमेरिकलतिर लाग्छौँ है त। यहाँ क्वेसन नम्बर 1 मा के भनेको छ भन्दाखेरि in 4 ml of raw sewage was diluted to 400 ml and the DO concentration of diluted sample at the beginning of the test was, यानि कि तपाईँको डाइल्युटेड स्याम्पलको नै यहाँनिर मेन्सन गरेको छ। त्यसको बिगिनिङको डिओ चाहिँ हाम्रो कति छ भन्दाखेरि DO1 हुन्छ है। यो भनेको 8.8 mg छ। त्यस पछाडि यो 4 ml भनेको चाहिँ raw sewage, 4 ml of raw sewage भनेको चाहिँ हाम्रो सिवेजको भोल्युम भयो यो। त्यस पछाडि भनेको यो 400 ml भनेको चाहिँ हाम्रो यो डाइल्युटेड स्याम्पलको चाहिँ भोल्युम भयो है त। यो चाहिँ हाम्रो डाइल्युसन फ्याक्टर निकाल्नुको लागि काम लाग्छ। त्यस पछाडि बिगिनिङमा हाम्रो 8.8 mg per litre भयो डिओ। त्यसपछि at the end of the 5 days incubation at 20 degree Celsius was 4.8 mg per litre भनेर चाहिँ भनेको छ। यो चाहिँ 5 डेज पछाडिको डिओ चाहिँ कति दिएको छ भन्दाखेरि तपाईँको DO5 हुन्छ। यो भनेको चाहिँ कति छ भन्दाखेरि 4.8 mg per litre भयो। अब त्यस पछाडि भनेको यो दुईवटा डाटाबाट चाहिँ हामी के निकाल्छौँ भन्दाखेरि डिओ कन्ज्युम निकाल्छौँ। डिओ कन्ज्युम भनेको चाहिँ के हुन्छ भन्दाखेरि फर्मुला DO1 minus DO5 हुन्छ है त। यो घटाएर हाम्रो डिओ कन्ज्युम निकाल्नु सकिन्छ। त्यस पछाडि डिटरमाइन चाहिँ के गर्नुपर्ने छ भन्दाखेरि बिओडी 5 डेजको बिओडी एट 20 डिग्री सेल्सियसमा निकाल्नु पर्नेछ। त्यस पछाडि भनेको हाम्रो KG of the 5 KG of 5 days BOD contain in 1.5 million litre of sewage भनेर चाहिँ भनेको छ। अब सुरुमा चाहिँ हामी के निकाल्छौँ भन्दाखेरि BOD 5 at 20 degree Celsius, 5 दिनको BOD निकाल्छौँ सुरुमा चाहिँ। त्यो भनेको चाहिँ हाम्रो फर्मुला के छ भन्दाखेरि BOD 5 at 20 degree Celsius भनेको चाहिँ के छ भन्दाखेरि DO consume भयो इन्टु डाइल्युसन फ्याक्टर DF भनेर जान्छ। DF भने चाहिँ हाम्रो के छ भन्दाखेरि फर्मुला यहाँनिर हेरौँ है त। डाइल्युसन फ्याक्टर भनेर total volume of diluted sample, यानि कि हाम्रो 400 दिएको छ। त्यस total volume of diluted sample भनेको चाहिँ कति दिएको छ भन्दाखेरि 400 दिएको छ। त्यसपछि total volume of raw sample भनेको चाहिँ 4 दिएको छ। यति क्यालकुलेट गर्दा कति आयो भन्दाखेरि 100 आयो। त्यसपछि BOD at 20 degree Celsius भनेको चाहिँ हाम्रो DO consume भनेको छ। DO consume भनेको चाहिँ हाम्रो 8.8 माइनस 4.8 गर्दाखेरि 4 mg per litre आयो। 4 इन्टु 100 गर्दा 400 mg per litre आयो। यो भनेको चाहिँ 5 दिनको BOD भयो। त्यस पछाडि हामीलाई के सोधेको छ भन्दाखेरि त्यस पछाडि भनेको चाहिँ हामीलाई सेकेन्ड नम्बरमा के सोधेको छ भन्दाखेरि KG of 5 days BOD contain in 1.5 million litres of sewage भनेर चाहिँ भनेको छ। यहाँनिर सिवेजको भल्युम भनेको चाहिँ कति दिएको छ, 1.5 मिलियन लिटर भनेको छ। 1.5 इन्टु 10 को पावर 6 गऱ्यो भने चाहिँ हाम्रो केमा आउँछ भन्दाखेरि लिटरमा मात्रै आउँछ, मिलियन हट्छ। त्यस पछाडि भनेको हाम्रो डाइल्युटेड स्याम्पलको भल्युम भनेको चाहिँ कति छ भन्दाखेरि इन्टु 400 छ है त। 400 mg per litre छ। अब mg per litre र लिटर भयो, हाम्रो डाइल्युटेड स्याम्पलको चाहिँ mg पर लिटरमा युनिट छ। त्यस पछाडि भनेको हाम्रो यो सिवेजको भल्युम चाहिँ कति केमा दिएको छ भन्दाखेरि लिटरमा आएको छ। मिलियन लिटर थियो, मिलियनलाई चाहिँ 10 को पावर 6 गरियो, त्यस पछाडि लिटर रह्यो, यो चाहिँ काटिन्छ। त्यस पछाडि हाम्रो एन्सर भने चाहिँ हाम्रो एमजीमा आउँछ है, मिलिग्राममा आउँछ। भनेपछि हाम्रो कति आयो भन्दाखेरि यति आयो। यो भनेको चाहिँ केमा आएको छ भन्दाखेरि एमजीमा आएको छ। एमजी भनेको चाहिँ के हो भन्दाखेरि मिलिग्राम हो। मिलिग्रामलाई अब ग्राममा लानुको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि थाउजन्डले चाहिँ डिभाइड गर्छौँ। थाउजन्डले डिभाइड गरेर चाहिँ ग्राममा गयो। अब ग्रामलाई केजीमा लानुको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि अझै थाउजन्डले डिभाइड गर्छौँ। त्यति गर्दाखेरि कति आयो भन्दाखेरि 600 केजी आयो है त। हाम्रो एन्सर भनेको पनि त्यही नै सोधेको छ, केजीमा सोधेको छ। ल यहाँनिर देखेन रहेछ है त। यति हो यसको एन्सर। त्यस पछाडि भनेको चाहिँ हामी सेकेन्ड नम्बरमा जान्छौँ है त। सेकेन्ड नम्बर क्वेसनमा जानुभन्दा अगाडि भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है त। यहाँनिर सेकेन्ड नम्बरमा चाहिँ हाम्रो क्वेसन के छ भन्दाखेरि ए ओके, यहाँनिर यो क्वेसन चाहिँ अलिकति यो ल्याब टेस्टको क्वेसनहरूमध्येमा अलिकति यहाँनिर अप्ठ्यारो टाइपकै छ है त यो न्युमेरिकल चाहिँ। ल यहाँनिर एकपल्ट हेरौँ। यहाँनिर के भनेको छ भन्दाखेरि during BOD test conducted on 5% of dilution of sewage. यहाँनिर यो जुन चाहिँ पोर्सन छ त्यो एकपल्ट राम्रोसँग बुझ्नुपर्ने हुन्छ है त। 5% डाइल्युसन अफ सिवेज भनेको छ, यानि कि तपाईँको सिवेज स्याम्पल छ त्यो चाहिँ 5% मात्रै मिक्स गरेको छ अरे पानीसँग। Following observation were taken, 5% sewage mix गर्दाखेरि भनेको चाहिँ अब्जर्भेसन लिएको अरे। त्यो चाहिँ के के आएको छ भन्दाखेरि DO of origin undiluted sample of sewage is equal to 0.9 mg per litre दिएको छ। यानि कि तपाईँको डाइल्युसन गर्नुभन्दा अगाडि चाहिँ हाम्रो के छ भन्दाखेरि सिवेज स्याम्पलको DO चाहिँ कति छ भन्दाखेरि 0.9 mg per litre. यो चाहिँ के को बेला भन्दाखेरि 5% डाइल्युसन हुँदाखेरिको है त। त्यस पछाडि DO of dilution water at the end of the 5 days incubation at 20 degree Celsius भने चाहिँ हाम्रो कति छ भन्दाखेरि 3.7 mg per litre छ। अब यतिबाट चाहिँ हामी सरी यहाँनिर 3 नम्बरमा के छ भन्दाखेरि DO of diluted sample of sewage at the end of the 5 days incubation at 20 degree Celsius is equal to 0.8 mg per litre दिएको छ। यानि कि अब यो हामीलाई चाहिने भनेको यो मैले अगाडि पनि सुरुमै भनेको थिएँ, DO लिँदै गर्दाखेरि भने चाहिँ जहिले पनि हाम्रो डाइल्युटेड स्याम्पलको चाहिँ लिनुपर्ने हुन्छ, चाहे त्यो बिगिनिङको होस् चाहे आफ्टर 5 डेजको होस्, त्यो भने चाहिँ डाइल्युटेड स्याम्पलको चाहिँ DO लिनुपर्ने हुन्छ। अब यहाँनिर हाम्रो क्वेसनले दिए अनुसार चाहिँ DO of diluted sample भनेर चाहिँ यहाँ एउटामा मात्रै दिएको छ, यो मात्रै हाम्रो एक्ज्याक्ट चाहिएको भ्यालु भयो। अब त्यस पछाडि भनेको यो चाहिँ 5 डेज पछाडिको दिएको छ, त्यही भएर यो चाहिँ एकुरेट भयो। अब हामी चाहिँ के निकाल्छौँ भन्दाखेरि बिगिनिङको चाहिँ DO निकाल्छौँ, यानि कि तपाईँको DO at beginning D1 को भ्यालु निकाल्छौँ।
अब DO calculation गर्दै गर्दाखेरि भने चाहिँ हाम्रो यहाँनिर याद गर्नुपर्ने चाहिँ के छ भन्दाखेरि 5% मात्रै सिवेज चाहिँ हालेको छ, अनि बाँकी पर्सेन्ट यानि कि दुईवटा मिक्स गरेर चाहिँ 100% हुन्छ। 5% चाहिँ हाम्रो सिवेज छ भने बाँकी 95% चाहिँ के छ भन्दाखेरि वाटर छ। भनेपछि DO1 calculation गर्दाखेरि चाहिँ 5% अफ सिवेजको चाहिँ हाम्रो DO कति छ भन्दाखेरि 0.9 छ, यानि कि तपाईँको 5% अफ यति भयो। त्यस पछाडि भनेको प्लस के गर्नु पर्यो भन्दाखेरि 95% चाहिँ के को छ भन्दाखेरि वाटरको छ। यहाँनिर डाइल्युसन वाटरको चाहिँ कति दिएको छ 5 डेजको 3.7 छ, अफ 3.7 हुन्छ। अब यति डिभाइडेड के गर्नु पर्यो भन्दाखेरि 5% गर्नु पर्यो, प्लस हाम्रो के गर्नु पर्यो भन्दाखेरि 95% गर्नु पर्यो। यति क्यालकुलेट गर्दाखेरि भने चाहिँ हाम्रो के आउँछ भन्दाखेरि DO1 आउँछ है त। यहाँनिर एकपल्ट हेरौँ, DO of diluted sample is equal to चाहिँ हाम्रो 5% अफ 0.9 भयो, यो भनेको सिवेजको भयो, प्लस अनि 100 माइनस 5 भनेको चाहिँ 5% सिवेज भइहाल्यो, बाँकी रहेको 95% भनेको चाहिँ वाटर छ, त्यो भनेको चाहिँ हाम्रो कति हो 3.7 भयो। अब त्यस पछाडि भनेको हाम्रो तल भनेको चाहिँ हाम्रो पर्सेन्टेज मात्रै हो, 1 मात्रै राख्दाखेरि पनि केही फरक परेन, दुईवटा मिक्स गर्दाखेरि 100% हुने हो, 100% भनेको 1 भयो। त्यसपछि यति क्यालकुलेट गर्दाखेरि भने चाहिँ हाम्रो कति आयो भन्दाखेरि 3.56 mg per litre आयो। अनि DO after 5 days DO 5 भनेको चाहिँ हाम्रो यहाँ माथि अगाडि ठ्याक्कै मैले भने नि डाइल्युटेड स्याम्पलको चाहिएको, त्यसको चाहिँ हाम्रो गिभनै छ, त्यो भनेको चाहिँ 0.8 mg per litre छ। त्यसपछि DO consume भनेको चाहिँ हाम्रो DO1 minus DO5 गर्नुपर्ने छ, त्यति क्यालकुलेट गर्दा 2.76 mg per litre आयो। त्यस पछाडि चाहिँ डिजल्भ फ्याक्टर निकाल्छ। डिजल्भ फ्याक्टर भने चाहिँ total volume of diluted sample divided total volume of raw sample, यानि कि तपाईँको total volume of diluted sample दुईवटा मिक्स गर्दाखेरि भनेको चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरि 100% हुन्छ। त्यस पछाडि भोल्युम स्याम्पल भनेको चाहिँ हाम्रो सिवेज हो, सिवेजको चाहिँ कति पर्सेन्ट लिएको छ भन्दाखेरि 5% लिएको छ, यो क्यालकुलेट गर्दा 20 आयो। अब त्यस पछाडि त BOD5 at BOD5 भनेको 5 डेजको BOD at 20 degree Celsius हो, त्यो चाहिँ DO consume into DF गर्दाखेरि चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि 55.2 mg per litre आउँछ। हाम्रो सोधेको क्वेसन पनि के थियो भन्दाखेरि यहाँनिर compute 5 days BOD and ultimate BOD assume K20 is equal to 0.1 per day भनेर चाहिँ सोधेछ। सुरुमा चाहिँ हाम्रो 5 दिनको BOD सोधेछ, त्यसपछि अल्टिमेट BOD पनि निकाल्नु छ। अल्टिमेट BOD भने चाहिँ हाम्रो सिम्पल योभन्दा अगाडिको न्युमेरिकलहरूले जुन चाहिँ टाइप 1 को गरेको थियौँ त्यो टाइपकै निकाल्नुपर्ने हुन्छ। BOD 5 days is equal to चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि LO 1 minus 10 को पावर माइनस KDT हुन्छ। यो भने चाहिँ हाम्रो BOD अहिले भर्खर निकालेको कति छ भन्दाखेरि 55.2 छ। 55.2 in is equal to 0 L naught, त्यसपछि 1 माइनस 10 को पावर माइनस के हुन्छ भन्दाखेरि K20, यानि कि K20 को भ्यालु यहाँनिर 0.1 दिएको छ। 0.1 इन्टु कति दिनको निकाल्नु छ भन्दाखेरि 5 डेजको नै निकाल्नु पर्ने छ, त्यही भएर चाहिँ हाम्रो 5 हुन्छ। अब त्यसपछि यहाँ अननोन भनेको चाहिँ एल not छ, यही नै चाहिँ हाम्रो अल्टिमेट BOD हो, त्यही नै चाहिँ निकाल्ने हो। यहाँनिर फर अल्टिमेट BOD भनेर चाहिँ यसरी क्यालकुलेट गरेको छ है त। यति अल्टिमेट BOD भने चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि 80.72 mg per litre आयो। क्वेसन नम्बर 3 मा चाहिँ के सोधेको छ भन्दाखेरि if 5 days BOD of waste water measure as 300 mg per liter having rate constant 0.2303 per day base E भनेर चाहिँ यहाँनिर दिएको छ है त। What is the ultimate BOD of waste water? What portion of the ultimate BOD would remain unoxidized after 20 days भनेर चाहिँ सोधेको छ। यानि कि तपाईँको 5 दिनको चाहिँ हाम्रो के दिएको छ, BOD दिएको छ यति। त्यस पछाडि रेट कन्स्ट्यान्ट भने चाहिँ हाम्रो के को भ्यालु दिएको छ, के को भ्यालु भने चाहिँ यहाँनिर दिएकै छ। त्यस पछाडि तर यो के को भ्यालु चाहिँ केमा दिएको छ भन्दाखेरि बेस ईमा दिएको छ। यसलाई चाहिँ हाम्रो क्यालकुलेट गर्नुपर्ने हुन्छ। अब त्यस पछाडि सोधेको चाहिँ के छ भन्दाखेरि अल्टिमेट BOD चाहिँ सोधेको छ। अब त्यस पछाडि हामी के गर्छौँ भन्दाखेरि 5 डेजको दिएकै छ। अनि त्यसपछि रेट कन्स्ट्यान्ट भने चाहिँ के को भ्यालु दिएको हो, के को भ्यालु चाहिँ हाम्रो बेस ईमा दिएको छ। बेस ईलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो बेस ईलाई हटाउनलाई चाहिँ 2.3 ले डिभाइड गर्छौँ। त्यस पछाडि चाहिँ बेस ई हट्छ। यो चाहिँ कसरी आएको भन्दाखेरि बेस ईको भ्यालु चाहिँ कति हुन्छ भन्दाखेरि बेस ई 10 गऱ्यो भने चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि 2.3 आउँछ।
यसलाई चाहिँ हाम्रो यसरी हटाएको चाहिँ 2.3 चाहिँ यसरी आएको हो। अब त्यस पछाडि भनेको चाहिँ हामी के गर्छौँ भन्दाखेरि BOD at 20 degree Celsius is equal to यति दिएको छ। अब बिओडीको फर्मुला भनेको चाहिँ यही हो। त्यस पछाडि भनेको यहाँबाट चाहिँ के आउँछ भन्दाखेरि एल not आउँछ, यानि कि अल्टिमेट बिओडी आउँछ। यो भनेको चाहिँ हाम्रो कति आएको छ भन्दाखेरि 438.74 mg per liter आयो। यो अल्टिमेट बिओडी आयो। यो अल्टिमेट बिओडी चाहिँ हाम्रो यहाँनिर त्यस पछाडि के सोधेको छ भन्दाखेरि what portion of ultimate BOD would remain unoxidized after 20 days भनेर भनेको छ। यो जुन चाहिँ हामीले एल not निकालेको छौँ, अल्टिमेट बिओडी निकालेको छौँ, आफ्टर 20 डेज ल्याबमा राखेपछि पनि आफ्टर 20 डेज चाहिँ अनअक्सिडाइज चाहिँ कति पर्सेन्ट रहन्छ अथवा कति भाग चाहिँ रहन्छ भनेर सोधेको छ। त्यसको लागि चाहिँ हामी के निकाल्छौँ भन्दाखेरि बिओडी 20 डेज, यानि कि 20 डेजको बिओडी निकाल्छौँ। 20 डेज पछि पनि हाम्रो अनअक्सिडाइज भएको पोर्सन चाहिँ निकाल्नु पर्नेछ भनेपछि हामी BOD 20 at 20 degree Celsius चाहिँ निकाल्छौँ। यो भने चाहिँ हाम्रो यो फर्मुला यही भइहाल्यो। अनि यहाँनिर सबै भ्यालु एल नटको पनि भ्यालु छँदैछ, के ट्वेन्टीको पनि दिएकै छ। बाँकी त हाम्रो टी भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि 20 डेज छ है। त्यस पछाडि भनेको हामी के गर्छौँ भन्दाखेरि यति भ्यालु निकाल्छौँ। अब त्यस पछाडि भनेको हाम्रो के गर्छौँ भन्दाखेरि portion of ultimate BOD that remains unoxidized after 20 days भने चाहिँ हाम्रो अल्टिमेट बिओडी यो भयो, एल नटको भ्यालु यो माइनस के गर्छौँ भन्दाखेरि 20 डेजको बिओडी निकाल्छ, बिओडी अनि डिभाइडेड के गर्छौँ भन्दाखेरि अल्टिमेट बिओडी नै इन्टु 100% गर्दाखेरि भने चाहिँ कति आउँछ भन्दाखेरि 1% आउँछ। 1% चाहिँ हाम्रो 20 डेजपछि पनि अनअक्सिडाइज रहन्छ रहेछ भनेर चाहिँ यसले चाहिँ जनाउँछ। लगभग हाम्रो ल्याब टेस्टको नुमेरिकल पनि यति हो साथीहरू। योभन्दा अरू अरू नुमेरिकलहरू छ भने म पक्कै पनि लिएर नै आउँछु। आजलाई यति गरौँला, हस् त, बाई बाई। भिडियोलाई लाइक गर्नु नभुल्नु होला, च्यानललाई सब्सक्राइब गर्नु पनि नभुल्नु होला है त।